यो चाहिँ लगेर राम्रोसँग फलाउनु होला, म पर्सि हेर्न आउँछु नि फेरि।
खानु पनि होला, बेच्नु पर्छ तपाईँको लागि।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार साथीहरू, welcome back to my new vlog. माझिनी सरुको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ र मेरो भिडियो हेर्न नभुल्नुहोला र सब्सक्राइब र लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। आजको चाहिँ हाम्रो विशेष यो 4 दिने हेरफेर आधारशिला तालिमको थियो। गाइज, हामीले चाहिँ यहाँनिर माला लग्नु पर्ने भएको छ आज स्कुलमा। सो त्यसैले हामी चाहिँ यहाँ फुल टिप्दैछौँ। अब माला गाँस्नु पर्ने हुन्छ, तपाईँहरू हेर्दै गर्नुहोला भ्लग। म चाहिँ फुल टिप्दैछु। यहाँ आउनु त लके भान्जा, यसरी टिप्नुपर्ने हुन्छ। अब भोलि माला गाँसेर लग्नुपर्ने हुन्छ। यति भइसकेको छ। अब लगभग मलाई चाहिँ एउटा माला पुग्छ होला। फाइनली मैले चाहिँ माला पनि गाँसिसकेको छु। यस्तो बनाएँ माला चाहिँ, फुलले पुगेन, सो पातै पात के को माला लगाइदियो भन्दाखेरि सिम्लेमा पातै पातको माला लगाइदियो भन्छन् होला सरहरूले पनि। र फाइनली गाइज हामी चाहिँ स्कुल आइसकेको छौँ। सो आज चाहिँ अब साडी लाउनु पर्ने हुन्छ। साडी सबैले लाउने भनेको छन्। हामी चाहिँ स्कुल आइसक्यौँ साडी लिएर। अब कसले लगाइदिने भन्ने कुरा पनि थाहा छैन है। सबैले बिरुवाहरू लिएर आइसकेको छन्, तर आज मोबाइलमा चाहिँ अलिक कम भएको कारणले गर्दा चाहिँ अलिक केही देखिरहेको छैन मैले पनि। सो त्यही पनि हामीले चाहिँ यहाँ खोर्सानीको बिरुवा र केराको बिरुवा दिदी र मैले, दाजुले पनि ल्याउनु भएको छ थुप्रै। अझै हामीभित्र जानुपर्ने हुन्छ। भित्रको हाम्रो डेकोरेसन आजको कस्तो छ त? अहिले गाइज हामीले चाहिँ साडी लाउने कार्यक्रम भइरहेछ। मैले चाहिँ लगाइसकेको छु, हजुरले चाहिँ लाउँदै हुनुहुन्छ। फाइनली साथीहरू हामी चाहिँ अहिले पनि तालिममा छौँ। साडी लगाएर बसिरहेछौँ सबैजना। फाइनली यहाँ फुजूहरू पनि आइसक्नु भएको छ। मैले यो गरेको थिएँ नि त, माथिको घटाएको थिएँ, त्यही भएर हाम्रो तालिम चाहिँ आज लगभग सकिन लागेको छ। हामी अन्तिमतिर आइसकेको छौँ। हेलो पार्वती। ताली बजाएको बजाइ गरौँ है।
यहाँ त यहीँनिर हो, भए मसँग हुनसक्छ, यी टिका सरसँग हुनसक्छ।
त्यो नभन्नु फेरि मैले भनेर त फेरि अर्कैसँग हुनसक्छ। भन्नु त एकजना कसको,
क्यामराम्यान म चाहिँ
एकजना भन्नु न यता, कोहीसँग भन्नु त। केरा बोक्नेसँग छ कि घाँस बोक्नेसँग छ, खुर्सानी बोक्नेसँग छ कि यता काँक्राको बेना राधिकासँग छ हो? होइन अरे। ल कोसँग छ उहाँको नाम भनिदिनु त। ल हेर्नु त, यी यति नजिक अघि त यस्तो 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 गर्दै हुनुहुन्थ्यो नि, मलाई भन्ने कि मलाई तपाईँले यादै गर्नु भएन, त्यस्तो त्यस्तो याद गर्नु है। ल अब हजुरको नाम उहाँसँग छ भने तपाईँले उहाँलाई दिनु। ल तपाईँले के ल्याउनु भएको छ? के ल्याउनु भएको आफूले ल्याएको छ।
मलाई नै हो।
तपाईँले त त्यो लगेर उ गर्ने हो नि त।
को हजुर हो? ल टिका लगाइदिनु।
टिका लगाइदिनु,
टिका माला
टिका लाउनुहुन्छ अरे। ल माला लाउनु त। ल माला ल ल ल ताली ताली ल दिने दिनेको अनुहार खुसी हुनु पऱ्यो फेरि।
ताली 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 ताली।
ल धन्यवाद। ल अब हजुरको नाम चाहिँ कोसँग होला दिदी? अब तपाईँले पत्ता लगाउनु पऱ्यो एकछिन। अब इङ्गित गर्नु न, भए मसँग पनि हुनसक्छ, टिका सरसँग पनि हुनसक्छ। अब यहाँको दिदी पनि अब मुसुक मुसुक हाँस्दै हुनुहुन्छ तपाईँलाई हेरेर।
यस्तो नाम यस्तो गेम एकछिन दुई ठुलोहरू कति रमाइलो हुन्छ नि, अब कसैले चिन्छ भन्दैन नि त।
मेरोसँग छ उहाँको नाम भन्दै हुन्छ। एउटा देखाउनु होइन, यहीँ मैले थाहा।
सब हाम्रो निस्केर
मलाई नि भन्ने हो कि भनिसक्नु भएको छ? भन्नु भन्नु।
नाम भन्नु न एकजना। ल गीता दिदीसँग तपाईँ नाम भन्नु त। रेणुका कोसँग छ भनिदिनु त, अब मैले चिन्नु भएन। यता रहेछ होइन, यता मुस्काएको हुनुहुन्छ। ल रेणुका दलाल, ल रेणुका दलाल यता दिने के ल्याउनु भएको छ? टिका लाउनु हुन्छ कि लाउनु हुन्न? रेणुका दलाल हेर्नु त, यसो देखाइदिनु त। ल पहिले टिका लगाइदिनु, टिका लगाइदिनु, लगाइदिनु हुन्न तपाईँ, छुनु न। ल हो, फुल लगाइदिनु त, ल माथि यस्तो गरेर दिनु न, यसरी देखाउनु, माला लगाइदिनु। ल दिनेको हात माथिबाट लिनेको मुनिबाट यहीँ पक्रेर ल। ल हेर्नु, ताली बजाउनु है। ल बस्नु। ल अब हजुरको चाहिँ के लच्छी अरे? तीर्थ लच्छी चाहिँ कोसँग होला भन्नु त? यसो हेरेर एकजना भन्नु न तपाईँले पनि। राम्रो लागेको मलाई। यो चाहिँ फेरि आफ्नो आफ्नो चिन्नु है फेरि, अब साथीले दिएको थिएँ। ल छैन अरे। ल अब तीर्थ लच्छी कोसँग छ? कोसँग छ? ल अब हजुरले दिएको मलाई दिनु त। हेर्नु त, यति नजिक सँगै बसिरहनु भएको थिएन अघि? सँगै बस्नु भएको थिएन अघि? म त यहाँ सँगै बसेको जस्तो देखिरहेको थिएँ। ल टिका लगाइ, खोइ टिका दिनु। टिका माला, ए माला पनि है, ए माला टन्नै ल्याउनु होला फेरि। हजुरलाई पनि लाउनु पऱ्यो नि, हामी मात्रै लाउने होइन सबैले। ल टिका लगाएर आउनु त। ल फुल रोपेर चाहिँ मजाले फुलाउनु होला, ढकमक बनाउनु होला। तपाईँको होइन, उहाँले दिने हो तपाईँलाई बिरुवा। ल यता ल टिका लगाइदिनु। ल मलाई छाया साथी भएर चाहिँ अहिलेसम्म केयर गरेन भनेर हजुरले माला लगाएर चाहिँ दिनु होला है। ल खुसी मनले, खुसी मनले। ल अब हजुरको नाम कोसँग होला? हजुरले राख्नु होला, फेरि आफ्नो आफ्नो नबिर्सिनु है।
ल ल अब टिका सरको नाम चाहिँ कोसँग होला? अब तपाईँले थाहा पाउनु पर्यो। ल टिका सर तपाईँको पालो आयो त।
ए मेरो पालो आयो है।
तपाईँको नाम कोसँग होला?
तिनजनासम्म पाइन्छ है चुज गर्न।
तिनजना पाइन्छ
ए सधैँ भन्नु भएन।
होइन, उहाँहरू एक घन्टा लाउनुहुन्छ एकजना चुन्नु पर्यो, तपाईँहरूले पाउनु नि तिनजना। ल गर्नु छोटो छोटो ल्याउने भन्नु, एक घन्टा लाउनुहुन्छ
होइन, अस्ति मेरो नाम देखाउनु भएको छ एकजनाले, कता जानु? ए उहाँसँग हो हो।
हो। टिका प्रसाद पोखरेल हो, होइन कहाँ देखाएको
नाम पढ्न आएन, तपाईँलाई देखाउन मिलेन नि त,
तपाईँको नाम तपाईँलाई
मिलेन। अब माला
के रहेछ? ल अब अरू बाँकी छैन, कतिजना बाँकी?
फाइनल एउटा माला यहाँ खाँदा पनि
ल ल हजुरले हेर्नु त, यहाँ टिका नलाउने जति सबै बाँकी हो।
कोसँग हो? भिमासँग हो?
यहाँसँग छ।
गीता दिदी?
अब एकजना नभन्नु, एकजना भन्नु
हुनसक्छ, यता पनि हुनसक्छ।
म दुईसँग। ल कोसँग छ उहाँको नाम भन्नु त?
गीता बहिनी
सरिता। ल तपाईँले के ल्याउनु भएको छ उहाँले? आउनु त। ल
यो माला लगाइदिनु।
टिका लाउनुहुन्छ कि हुन्न? लाउनुहुन्छ ल। एउटा ए हजुर चाहिँ
मलाई केयर गरिदिनु भएकोमा धन्यवाद भन्छु।
धन्यवाद भन्दै
ठुलो।
माला त चुटेको रहेछ।
पख्नु बानी भन्दै बिचरा उहाँकै लागि
यो चाहिँ लगेर राम्रोसँग फलाउनु होला, म पर्सि हेर्न आउँछु नि फेरि।
खानुपर्ने होला, बेच्नु पख्नु, तपाईँको लागि माला यसो के लाउनु। ल अब हजुरको नाम कोसँग होला? हजुरले चिन्नु पर्यो है। अब फेरि मसँग पनि हुनसक्छ है, फेरि धेरैको नाम रहिरहेछ मसँग। को
फाइनली हाम्रो चाहिँ मिटिङ सकिसकेको छ। अब यहाँ कता खै फोटो खिच्नुपर्ने हुन्छ।
हो, आएको त त्यसलाई बाटो त।
यतातिर हामीले चाहिँ राम्रोसँग देखिँदैन। ल अब चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ। सबैजना निस्किसकेको छन् बाहिर। फोटो कसले खिचिदिने? सो हाम्रो चाहिँ तालिम सकेर घरतिर पनि हामी आइसकेको छौँ। तर आज चाहिँ के भयो भनेदेखि यो मोबाइलमा चार्ज नभएकोले हिजो बिहानदेखिको चाहिँ लाइन नआएको कारणले, मोबाइलमा चार्ज नभएको कारणले मैले खासै भिडियोहरू पनि बनाउन पाइनँ। सो अलिअलि भिडियोहरू छ, हेर्नुहोला। बाई, सबैले सब्सक्राइब पनि गरिदिनु होला।